सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र समाचारको साङ्केतिकरणमा दीपा थापा। सुरुमा प्रमुख समाचार। नयाँ सत्ता समीकरण अनुसार लुम्बिनी प्रदेशमा मन्त्रीपरिषद पुनर्गठनको तयारी सुरु। पहिले विश्वासको मत लिने र त्यसपछि मन्त्रालय बाँडफाँड गर्ने सहमति। दुर्गम हिमाली क्षेत्रमा सडक सञ्जाल विस्तारमा नेपाली सेनाको अग्रणी भूमिका। 32 सडक आयोजना सम्पन्न, 3 रणनीतिक सडक कार्यान्वयनमा। गुल्मीका विभिन्न स्थानमा झोलुङ्गे पुल बनेपछि नदी वारपार गर्न सहज। घन्टौंको पैदल यात्रा अब केही मिनेटमै सीमित बनेपछि स्थानीय उत्साहित। डोटीको छहरा झरनामा पर्यटकको आकर्षण दिनदिनै बढ्दो। एकै दिन 6000 बढी पर्यटक पुग्दा थप पूर्वाधार विस्तारको आवश्यकता महसुस। र दाङमा विभिन्न अस्पतालमा एन्टी स्नेक भेनमको अभाव, सर्पदंशका बिरामीको उपचार प्रभावित। प्रदेश आपूर्ति केन्द्रमा भ्याक्सिनको माग। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशमा नयाँ सत्ता समीकरण बनेसँगै सरकारमा सहभागी दलहरूबीच पटक पटक भएका छलफलमा सरकारले पहिले विश्वासको मत लिने र त्यसपछि मन्त्रालय बाँडफाँड टुङ्ग्याएर मन्त्रीपरिषद विस्तार गर्ने सहमति भएको छ। लुम्बिनीको मुख्यमन्त्रीमा एमालेका चेतनारायण आचार्यलाई नै निरन्तरता दिइने भएको छ। छलफलमा यसै हप्ता प्रदेश सरकारले विश्वासको मत लिने र त्यसपछि नेपाली कम्युनिस्ट पार्टी नेकपा तथा जनता समाजवादी पार्टी जसपा नेपाललाई दिने मन्त्रालयको टुङ्गो लगाएर सरकार विस्तार गर्ने सहमति भएको बताइएको छ। नेकपा एमालेका तर्फबाट कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री तुलसी प्रसाद चौधरीले सरकार विस्तार र मन्त्रालय बाँडफाँडबारे निरन्तर छलफल भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार नयाँ सत्ता समीकरणमा नेकपा र जसपा नेपाललाई समेटेर सरकारलाई पूर्णता दिने विषयमा दलहरूबीच सकारात्मक छलफल भइरहेको छ। नेकपाका प्रमुख सचेतक इन्द्रजित थारूले पनि प्रदेश सरकारलाई विश्वासको मत दिएपछि मन्त्रीपरिषद विस्तारका विषयमा अघि बढ्ने सहमति भएको बताउनुभयो। पछिल्लो पटक भएको छलफलमा नेकपाका तर्फबाट संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री जोखबहादुर महरा, नेकपा लुम्बिनी प्रदेशका पूर्व संयोजक तथा पूर्व मन्त्री सुदर्शन बराल र प्रमुख सचेतक इन्द्रजित थारू सहभागी हुनुभएको थियो। लुम्बिनी प्रदेशमा मन्त्रालयको संख्या घटाएर मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सहित 9 मन्त्रालय कायम गरिएको छ। कर्णाली प्रदेशका नागरिकहरूले अब सवारी चालक अनुमति पत्र अर्थात् ड्राइभिङ लाइसेन्स लिन यातायात कार्यालयसम्म धाएर शास्ति भोग्नु नपर्ने भएको छ। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय र हुलाक निर्देशनालयबीच सेवाग्राहीको घर दैलोमै लाइसेन्स पुर्याउने सम्झौता गरिएको छ। सम्झौतासँगै सुर्खेत, जुम्ला र रुकुम पश्चिमको चौरझारी यातायात कार्यालयबाट यो सेवा सुरु गरिएको छ। सेवाग्राहीले मन्जुरी फारम भरेपछि हुलाक सेवा मार्फत सुरक्षित रूपमा उनीहरूको ठेगानामै लाइसेन्स पुर्याइने हुलाक निर्देशनालयका प्रमुख गोविन्द प्रसाद पाण्डेले जानकारी दिनुभयो। सेवाग्राहीले 40 रुपियाँको हुलाक टिकट र तोकिएको सामान्य महसुल तिर्नुपर्नेछ। भौगोलिक रूपमा विकट कर्णालीका दूरदराजका बासिन्दाले लाइसेन्स लिनकै लागि सदरमुकाम धाउँदा हुने 10 देखि 20 हजार रुपियाँसम्मको खर्च अब बचत हुनेछ। साथै यातायात कार्यालयहरूमा हुने लाइन, भिडभाड र बिचौलियाको शास्ति समेत अन्त्य हुने अपेक्षा गरिएको छ। हुलाक सेवालाई आधुनिक सरकारी कुरियरका रूपमा विकास गर्ने सरकारको नीति अनुसार कर्णालीमा पनि यो कदम चालिएको हो।
नेपाली सेनाले जटिल भूबनोट भएका 32 सडक आयोजनाहरू सम्पन्न गरी 1411 किलोमिटर सडक निर्माण गरेको छ। सेनाको व्यवस्थापनमा हालसम्म कान्ति लोकमार्ग, कर्णाली राजमार्ग, जाजरकोट डोल्पा सडक, बेसी सहर चामे सडक खण्ड, कालीगण्डकी करिडोर, कर्णाली करिडोर लगायतका आयोजनाहरू सम्पन्न भइसकेका छन्। सरकारले दुर्गम स्थानलाई सडक सञ्जालसँग जोड्ने क्रममा कठिन भौगोलिक बनावट, कडा चट्टानयुक्त भिर तथा निर्माण गर्न कठिन मानिएका सडक खण्डको जिम्मा सेनालाई प्रदान गर्दै आएको छ। सैनिक प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतले सीमित साधन स्रोत, प्रतिकूल मौसम तथा जटिल भू बनावटका बावजुद पनि सेनाले राष्ट्रिय गौरव तथा प्राथमिकताका सडक आयोजना सफलतापूर्वक कार्यान्वयन गर्नुका साथै वार्षिक माइलस्टोन 100% पूरा गर्दै राष्ट्र निर्माणमा उल्लेखनीय योगदान पुर्याइरहेको बताउनुभयो। हाल सेनाले मुख्य गरी कर्णाली करिडोर, दार्चुला टिङ्कर र बेनीघाट, आरुघाट, लार्के भन्ज्याङ गरी 3 सडक मार्ग निर्माण गरिरहेको छ। अदालतबाट फैसला भएका मुद्दाहरूका प्रतिवादीहरू पक्राउ गर्न दाङ प्रहरीले सक्रियता देखाउँदा एकै वर्षमा 600 भन्दा बढी प्रतिवादीहरू पक्राउ परेका छन्। उनीहरूलाई पक्राउ गरी अदालत बुझाउँदा 246 वर्ष कैद असुली हुँदैछ भने 1 करोड 38 लाख भन्दा बढी जरिवाना पनि असुल भएको छ।
न्यायिक निकायबाट फैसला भएको निर्णय कार्यान्वयनका क्रममा दाङ प्रहरीले बितेको एक आर्थिक वर्षमा 679 जनालाई पक्राउ गरेको छ। अदालतका फैसला कार्यान्वयनका लागि छुट्टै टिम नै परिचालन गर्दा एक वर्षमा 650 भन्दा बढी फरार अभियुक्त पक्राउ गरिएको दाङका प्रहरी उपरीक्षक दीपक श्रेष्ठ बताउनुहुन्छ। पक्राउ परेका मध्ये 88 जना अदालतले सजाय सुनाएको 10 वर्षपछि पक्राउ परेका हुन्। यस्तै फैसला भएको 5 वर्षसम्म लुकीछिपी बसेका 70 जना र फैसला भएको 5 वर्षभन्दा कम अवधिका 521 जना बितेको आर्थिक वर्ष 2082-83 पक्राउ परेका हुन्। पक्राउ परेकाहरूबाट 246 वर्ष 3 महिना 24 दिन कैद असुल हुनेछ भने 1,38,42,000 रुपियाँ जरिवाना पनि असुल भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। यो कैद र जरिवाना असुली विभिन्न अदालतबाट फैसला भई कार्यान्वयनका लागि दाङ प्रहरीमा आएकाहरूको हो।
अवधिको आधारमा 10 वर्ष पछिका मुद्दाहरूमा 88 जना, 5 वर्ष पछिकोमा 70 जना, 5 वर्षभन्दा कमका 521 जना गरेर 679 जना चाहिँ हामीले यो आर्थिक वर्षमा विभिन्न मुद्दामा सम्मानित दाङ जिल्ला अदालतबाट फरार भएका प्रतिवादीहरू पक्राउ गरेर कानुनी कार्यवाही ल्याएको छ। र
अदालतले गरेका फैसला कार्यान्वयनको अवस्था हेर्दा दाङ जिल्ला अदालतले गरेका निर्णय कार्यान्वयन हुन मात्रै अझै 529 मुद्दाको 2541 वर्ष 9 महिना 17 दिन कैद भुक्तान हुन बाँकी छ। अपराध गरी फरार रहेका विभिन्न व्यक्तिहरूबाट 20,05,52,000 रुपियाँ जरिवाना असुल हुन बाँकी रहेको दाङ जिल्ला अदालतले जनाएको छ। दाङ जिल्ला अदालतमा बितेको यस एक आर्थिक वर्ष 2082-83 802वटा निवेदन कार्यान्वयन भई 780 वर्ष 7 महिना 21 दिन कैद असुल भएको छ भने 2,95,32,000 रुपियाँ जरिवाना असुल भएको छ। यस्तै 15,20,000 रुपियाँ पीडितलाई क्षतिपूर्ति भराइएको छ।
एउटाले लिने हुन्छ, एउटाले दिने हुन्छ। त्यो दिने पक्षले जहिले पनि धिङ्नाइ गर्न खोज्ने अनि त्यो अदालतबाट विभिन्न तहमा तहसिलदारबाट भयो निर्णय भने न्यायाधीशकोमा फेरि निवेदन हाल्ने, न्यायाधीशबाट भयो भने फेरि उच्चमा गइहाल्ने, प्रत्येक तह तहमा प्रत्येक चरण चरणमा निवेदन हालेर अलिकति जाने त्यो ढिला गर्ने चाहना पनि एउटा हुँदो रहेछ। अर्को कतिपय अवस्थामा चाहिँ यो के भने फौजदारी मुद्दामा सामान्यतया चाहिँ फरार प्रतिवादीहरूको हकमा यो दण्ड र कैद र चाहिँ यो जरिवानाको रकम असुल उपर गर्नको लागि चाहिँ अलिकति हामीलाई प्रहरी प्रशासनको पनि चाहिँ सहयोग आवश्यक हुन्छ। र प्रहरी प्रशासनमा गर्दाखेरिमा एउटा चाहिँ के देखिएको छ भने नाम चाहिँ त्यो उसको एक्चुअल नाम अर्को हुनसक्छ, तर बोलाउने नाममा मुद्दा चलिदिया हुनाले एक्चुअल मान्छे चाहिँ फेला नपार्ने हिसाबले पनि यो चाहिँ कार्यान्वयनमा अलिकति जटिलता चाहिँ त्यसमा पनि देखिन्छ।
बितेको एक आर्थिक वर्षमा जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको 1128 मुद्दामध्ये 178 जघन्य प्रकृतिका मुद्दा रहेका छन्। यस्तै 96वटा महिला बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित र 108वटा आर्थिक अपराधसँग सम्बन्धित रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
तिम्रो टिफिन खाइ त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीमा निर्माण भएका झोलुङ्गे पुलहरूले नदी वारपार गर्ने सुविधा मात्र दिएका छैनन्, गाउँ गाउँ बीचको भौगोलिक दूरी पनि घटाएका छन्। घन्टौँ लाग्ने पैदल यात्रा अहिले केही मिनेटमै सीमित हुन थालेपछि स्थानीयवासीहरू उत्साहित छन्।
गुल्मीका विभिन्न स्थानमा निर्माण भएका झलुङ्गे पुलहरूले स्थानीयको दैनिकी जीवनमा सहज बनाउँदै विकासको नयाँ आयाम थपेका छन्। रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 फलाटेर वडा नम्बर 3 भोटकुवा बीच निर्माण गरिएको 525 मिटर लामो झलुङ्गे पुल सञ्चालनमा आएपछि पहिले करिब 1.5 घण्टा लाग्ने पैदल यात्रा अहिले करिब 10 मिनटमा पुरा हुन थालेको छ। नेपालकै दोस्रो लामो मानिएको यो पुलले मुख्य सडक सञ्जालबाट टाढा रहेको भटकुवा क्षेत्रलाई प्रत्यक्ष सडक पहुँचसँग जोडेको छ।
भोटकैबाट गाडी आउँदाखेरि अब 125 तिर्नु पर्नेमा अब यहाँ आएर 50 रुपियाँ जान पाइने हो, त्यही छ सुविधा हामीलाई।
पुल बनेपछि त यहाँका जनतालाई धेरै सुविधा छ। हामीहरू चाहिँ यहाँ जाँदा आउँदा पनि अब गाडी भाडा सजिलो, विद्यार्थीलाई विद्यार्थी सजिलो, यही बाटो हिँडिराखेका छन्।
सामान भएन, रित्तै आउने जाने गर्न त पुल नै छिटो सजिलो,
सजिलो छ, छिटो छरितो सस्तो भन्न पर्यो।
समयमै घर आउन पाइयो, ढिला ढिला गए पनि केही भएन।
यस्तै मालिका गाउँपालिका वडा नम्बर 5 र वडा नम्बर 2 चुत्राबोट जोड्ने 375 मिटर लामो झलुङ्गे पुल निर्माण भएपछि 2 घण्टा लाग्ने यात्रा केही मिनेटमै सीमित भएको छ। धुरकोट गाउँपालिका वडा नम्बर 5 र इस्मा गाउँपालिका वडा नम्बर 6 जोड्ने 370 मिटर लामो पुलले स्थानीयको आवजात सहज बनाएको छ भने पर्यटकीय स्थल विचित्र गुफामा पर्यटकको आकर्षण बन्ने अपेक्षा गरिएको छ। त्यसै गरी रेसुङ्गा नगरपालिका वडा नम्बर 2 र वडा नम्बर 7 लसुने डाँडा जोड्ने नमुना झलुङ्गे पुलले 20 मिनट भन्दा बढी लाग्ने पैदल यात्रा करिब 2 मिनटमा झरेको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 7 भुजेल खर्क र वडा नम्बर 9 जोड्ने अर्को पुलले 30 मिनट भन्दा बढी लाग्ने दूरी केही मिनटमै छोटिएको छ।
त्यत्रो फेरो घुम्न भन्दा चाँडै घुमिन्छ, एकदम राम्रो भयो।
लामो पुल निर्माण हुँदाखेरि गुफामा आउने पर्यटकहरूको लागि पनि फेरि बाटो पनि अलिकति छोटो हुने।
झलुङ्गे पुलहरूले समय र श्रम बचत गर्दै शिक्षा, स्वास्थ्य, कृषि, व्यापार र पर्यटनमा समेत सकारात्मक प्रभाव पार्न थालेका छन्। गाउँ गाउँ बीचको दूरी घटेसँगै स्थानीयको दैनिकी सहज बन्दै गएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
सवारी दुर्घटना न्यूनीकरणका लागि विभिन्न अभियान सञ्चालन गरे पनि सवारी दुर्घटनाको सङ्ख्या हरेक वर्ष बढ्दै गएको छ। पछिल्ला तीनवटा आर्थिक वर्षको तथ्याङ्क हेर्दा सडक दुर्घटनाको ग्राफ डरलाग्दो रूपमा उकालो लागेको देखिएको छ, जसले सडकको सुरक्षा प्रबन्ध र यातायात नीतिको कडा समीक्षा गर्नुपर्ने देखाएको छ भने प्रहरीले दिएको पछिल्ला तीनवटा आर्थिक वर्षको तथ्याङ्क केलाउँदा सडक दुर्घटनाको अवस्था हरेक वर्ष विकराल बन्दै गएको स्पष्ट भएको छ। आर्थिक वर्ष 2080-81 मा देशभर 22,948वटा सडक दुर्घटनामा 2,376 जनाले ज्यान गुमाएका थिए भने आर्थिक वर्ष 2081-82 मा दुर्घटनाको सङ्ख्या बढेर 28,682 पुगेको थियो, जसमा मृत्यु हुनेको सङ्ख्या 2,550 रहेको थियो। गत आर्थिक वर्ष 2082-83 मा आउँदा दुर्घटना, मृतक र घाइते सबैको सङ्ख्या झन उकालो लागेको छ। देशभर 30,000 भन्दा बढी सवारी दुर्घटना भएकोमा 2,707 जनाले ज्यान गुमाएका छन् भने करिब 47,000 नागरिक घाइते भएको तथ्याङ्क छ। गत आर्थिक वर्षमा सवारी दुर्घटनामा ज्यान गुमाउनेमा सबैभन्दा बढी लुम्बिनी प्रदेशका रहेका छन्। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका प्रमुख प्रहरी उपरीक्षक निशान थापा दुर्घटनाको संख्या बढ्नुका पछाडि चालकहरूद्वारा ट्राफिक नियम तथा लेन अनुशासनको उल्लङ्घन, ग्रामीण तथा जोखिमयुक्त सडकमा सवारी सञ्चालन, ट्राफिक जनशक्तिको कमी, प्राविधिक रूपमा कमजोर सवारी साधनसँगै सडक र सवारी साधनको तीव्र वृद्धिका पनि मुख्य कारण रहेको बताउनु भएको छ। अतिक्रमणका कारण गौचरणमा परिणत भएको बगर क्षेत्रलाई अतिक्रमणबाट जोगाउन बछेल्ला सामुदायिक वनले वृक्षारोपण गरेको छ। कञ्चनपुरको बेतकोट नगरपालिका 5 मा रहेको सामुदायिक वनले घाँस, दाउरा र वन पैदावार उपलब्ध हुने गरी र बगर बनेको क्षेत्रलाई हरियाली बनाउने उद्देश्यले वृक्षारोपण गरेको हो।
अतिक्रमण भइरहेको बगरलाई तारबार मार्फत संरक्षण गर्दै बच्छेला सामुदायिक वनले धरमपुरमा वृक्षारोपण गरेको छ। स्थानीय बासिन्दाहरूको सहभागितामा गरिएको यस प्रकारको वृक्षारोपणले हरियाली ल्याउनुका साथै जैविक विविधता संरक्षण गर्ने र भोलिका दिनमा वन पैदावारको सहज उपलब्धता हुने आशा गरिएको छ। बच्छेला सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष विष्णुराम दमाईले सामुदायिक वनभित्रको नदी उकास क्षेत्रमा वृक्षारोपण गरेर यसलाई हरियाली बनाउने आफूहरूको योजना रहेको बताउनु भएको छ।
वन क्षेत्रभित्रको नदी उकास क्षेत्र हो र यो बगर छ र यसलाई हामीले हरियाली जङ्गलमा परिणत गर्ने उद्देश्य लिएका छौँ। पहिलो कुरा त यो वातावरणीय हिसाबले पनि अति महत्त्वपूर्ण छ, हैन? विश्व वातावरणीय हिसाबले पनि, जलवायु परिवर्तनका हिसाबले पनि यो अलि महत्त्वपूर्ण छ। खाली क्षेत्रमा हामीले रुख रोप्ने र यसले मानव भन्दा पनि सम्पूर्ण मतलब कि प्राणी जातिको लागि अक्सिजनको काम गर्छ, अक्सिजन दिन्छ। यो पहिलो प्राथमिक। दोस्रो कुरा, हामीले यसमा रोपेका बोट बिरुवाहरूबाट होइन, बहुवर्षीय यी बोट बिरुवाहरूबाट सामुदायिक वनले यसलाई मतलब कि व्यवस्थापन गर्ने विधान कार्ययोजना अनुसार बनाइने अनुसार व्यवस्थापन गर्ने सम्बन्धमा यसलाई मतलब कि हुर्किसकेपछि यसबाट पाउनुपर्ने फाइदा अथवा यो मतलब कि विधान कार्ययोजना अनुसार यसलाई व्यवस्थापन गरी सामुदायिक वनमा आम्दानी हुन्छ र यो आम्दानी यहीँका उपभोक्ताहरूको हितमा खर्च हुन्छ।
बहुवर्षीय बोटहरू रोप्दा सामुदायिक वनको आम्दानीसँगै यस क्षेत्रका समुदायको वन पैदावारबाट हुने आवश्यकता परिपूर्ति गर्न समेत मद्दत पुग्ने उहाँको भनाइ रहेको छ। डिभिजन वन कार्यालय कञ्चनपुरका प्रमुख वन अधिकृत लक्ष्मीराज जोशीले यस क्षेत्रमा हुने वृक्षारोपणले जैविक मार्गको विस्तार भई वन्यजन्तुलाई सहज हुने भन्दै वन क्षेत्रको विस्तारले समुदायलाई समेत फाइदा पुग्ने बताउनु भएको छ।
एउटा जैविक मार्गको रूपमा चाहिँ यो विकास हुनेछ। त्यसले गर्दाखेरि वन्यजन्तुहरूलाई चाहिँ आवागमन गर्नको लागि सहज रूपमा यसले चाहिँ मार्गको रूपमा काम गर्नेछ र चाहिँ भविष्यमा यो उजाड भएको क्षेत्रलाई रुख बिरुवाहरूले चाहिँ ढाकेर यसलाई यसको चाहिँ यो क्षेत्रको चाहिँ पुनर्स्थापना भई वन क्षेत्र चाहिँ विकास हुने देखिन्छ।
चरीचरण र अतिक्रमण रोकेर बगर क्षेत्रमा वृक्षारोपण गर्दा समुदायलाई नै फाइदा हुने स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ।
संरक्षणको लागि हामीले वृक्षारोपण गरेर नान जग्गा भोलि घाँस दाउरा हाम्रा छोरा नातिको दिन होस्, हाम्रो दिन नभए पनि हाम्रो छोरा नाति दिन पुग्लो भनेर हामीले यसैभित्र हामीले सबैतिर छिनेसो गरेर आफ्नो केही जीविका चलाउँला भन्ने उ गरेर।
यो वृक्षारोपण मेन उद्देश्य चाहिँ यो सामुदायिक वनसँगै जोडिएको उसको इन्भेन्ट्रीमा रहेको खाली बगर क्षेत्र, यसलाई पुनः सामुदायिक वन जस्तै जङ्गल बनाउने उद्देश्यका साथ टिक र अन्य रुखहरू रोपेर यो चरीचरण रोक्ने मूल उद्देश्य हो।
ढुङ्गा गिट्टी बालुवा ओगटेर यो एरियालाई चाहिँ यो ट्र्याक्टरवालाहरूले उ गर्ने, अनि त्यसपछि यहाँ यतापट्टिको जमिन पनि बढाइरहेको हुनाले यसलाई अब चाहिँ के गर्ने भन्ने हिसाबले यो खाल्टाखुल्टी खाल्टा बनाएर यसमा माटो साटो हालेर वृक्षारोपण गरिरहेछन्।
कञ्चनपुर जिल्लाको बेतकोट नगरपालिका 5 धरमपुरमा रहेको यो क्षेत्रमा धेरैजसो बगर क्षेत्र अहिले हरियाली बनिसकेको छ भने बाँकी क्षेत्रमा पनि सामुदायिक वनले वृक्षारोपणको अभियान सञ्चालन गरिरहेको छ। रामसिंह ठौर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
डोटीको जोरायल गाउँपालिका 2 मा पर्ने छहरा झरनामा आन्तरिक पर्यटकको भिड बढ्न थालेको छ। हिजो शनिबार मात्र 6000 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक झरनामा रमाउन पुगेको वडा अध्यक्ष वीरबहादुर दर्लामीले बताउनुभयो। अन्य दिनको तुलनामा शनिबार र आइतबार ठूलो संख्यामा आन्तरिक पर्यटक पुग्ने गरेका छन्। कैलालीको धनगढी लगायत डोटी, डडेलधुरा, बैतडी, कञ्चनपुर र लुम्बिनी प्रदेशका बाँके र बर्दियाबाट समेत मानिसहरू झरनामा रमाइलो गर्न पुग्ने गरेको वडा अध्यक्ष दर्लामीले बताउनुभयो। गाउँपालिका अध्यक्ष दुर्गादत्त ओझाका अनुसार छहरा झरनालाई प्राथमिकतामा राखेर सडकको स्तरोन्नति लगायतका पूर्वाधार निर्माणका केही कामहरू भइरहेका छन्। मन्दिर निर्माण गरेर झरनालाई व्यवस्थित गर्ने काम भएको बताउँदै उहाँले झरनालाई उच्च प्राथमिकतामा राखेर थप विकासका लागि काम गरिने बताउनु भएको छ। दैनिक जसो पर्यटकको संख्या बढ्दै गएपछि सवारी पार्किङ, होटल लगायतको असुविधा रहेको गाउँपालिकाका अध्यक्ष ओझाको भनाइ छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङमा एन्टी स्नेक भेनमको अभाव भएपछि सर्पदंशका बिरामीहरूको उपचार प्रभावित भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई, लमई अस्पताल, गढवा स्थित सर्पदंश उपचार केन्द्रमा भेनम सकिएको छ भने राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा भेनमको मौजदात सकिन लागेको अवस्थामा पुगेपछि उपचारमा समस्या देखिएको हो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर सुरेश रसाइलीका अनुसार प्रतिष्ठानमा हाल 2 जना सर्पदंशका बिरामी उपचाररत हुनुहुन्छ, तर आवश्यक एन्टी स्नेक भेनम अभाव हुँदा उपचारमा कठिनाई भएको उहाँको भनाइ छ। प्रतिष्ठानमा रहेको भेनम सकिएकाले राप्ती प्रादेशिक अस्पतालसँग सहयोग माग गरिएको उहाँले जानकारी दिनुभयो। गढवा गाउँपालिकाका अध्यक्ष एम नारायण पोखरेलले गढवा स्थित सर्पदंश उपचार केन्द्रमा भेनम पूर्ण रूपमा सकिएको बताउनु भएको छ। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा पनि भेनमको मौजदात अत्यन्त न्यून रहेको छ। प्रदेश आपूर्ति केन्द्रमा माग पठाइए पनि पर्याप्त परिमाणमा भेनम प्राप्त हुन नसकेको अस्पतालले जनाएको छ। कैलालीको गोदावरी नगरपालिका 5 गेटा स्थित शहीद साङ्गारी सामुदायिक वन उपभोक्ता समूहले निर्माण गरेको शहीद भीमदत्त पन्तको शालिग अनावरण गरिएको छ। जनप्रतिनिधि, सामाजिक अगुवा, वन उपभोक्ता समूहका पदाधिकारी तथा स्थानीयवासीको उपस्थितिमा शालिग अनावरण भएको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख वीरेन्द्र भट्टले शहीद भीमदत्त पन्तले जनअधिकार, समानता र लोकतान्त्रिक आन्दोलनका लागि पुर्याएको योगदान नेपाली इतिहासमा सदैव स्मरणीय रहने बताउनु भएको छ। उहाँले शहीदहरूको त्याग, बलिदान र आदर्शलाई सम्मान गर्दै नयाँ पुस्तासम्म इतिहास पुर्याउन यस्ता स्मारकले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। शहीद भीमदत्तको सम्मानमा निर्माण गरिएको शालिग विभिन्न व्यक्तिहरूको सहयोगमा निर्माण भएको हो। कारोबार हुने हप्ताको पहिलो दिन आज सुनचाँदीको मूल्य घटेको छ। सुन आज तोलामा 1800 रुपियाँले घटेको हो। मूल्य घटेर सुन तोलाको 2,83,200 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अस्ति शुक्रबार सुन तोलाको 2,85,000 रुपियाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य तोलामा 45 रुपियाँ घटेको छ। चाँदी आज घटेर तोलाको 4,315 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नयाँ सत्ता समीकरण अनुसार लुम्बिनी प्रदेशमा मन्त्री परिषद पुनर्गठनको तयारी सुरु। पहिले विश्वासको मत लिने र त्यसपछि मन्त्रालय बाँडफाँड गर्ने सहमति। दुर्गम हिमाली क्षेत्रमा सडक सञ्जाल विस्तारमा नेपाली सेनाको अग्रणी भूमिका, 32 सडक आयोजना सम्पन्न, 3 रणनीतिक सडक कार्यान्वयनमा। गुल्मीका विभिन्न स्थानमा झोलिङ्गे पुल बनेपछि नदी वारपार गर्न सहज, घन्टौंको पैदल यात्रा अब केही मिनेटमै सीमित बनेपछि स्थानीयहरू उत्साहित। डोटीको छहरा झरनामा पर्यटकको आकर्षण दिनदिनै बढ्दै एकै दिन 6000 बढी पर्यटक पुग्दा थप पूर्वाधार विस्तारको आवश्यकता महसुस। र दाङमा विभिन्न अस्पतालमा एन्टी स्नेक भेनमको अभाव, सर्पदंशका बिरामीको उपचार प्रभावित, प्रदेश आपूर्ति केन्द्रमा भ्याक्सिनको माग।
हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।